मध्यपूर्वमा एउटा क्षेत्रीय द्वन्द्व कसरी तीव्र गतिमा फैलिरहेको छ र यसले विश्वव्यापी रूपमा कस्ता परिणामहरू ल्याइरहेको छ, आउनुहोस् आज हामी यही फैलिरहेको द्वन्द्वको गहिराईमा पुगेर हेरौँ। हामी यो द्वन्द्वको पहिलो झिल्कोबाट सुरु गर्नेछौँ र हेर्दै जानेछौँ कि कसरी त्यसले एउटापछि अर्को गर्दै विश्वव्यापी प्रभावको लहर सृजना गरिरहेको छ। ल, अब यो द्वन्द्वले एउटा नयाँ मोड लिएको छ। यमनका इरान समर्थित हुती विद्रोहीहरू पनि यसमा सामेल भएका छन् र उनीहरूले सिधै इजरायलतर्फ मिसाइल र ड्रोनहरू प्रहार गर्न थालिसकेका छन्। र यहाँ रोचक कुरा के छ भने यमनभित्र हुथीहरूको यो कदमलाई एकदमै ठूलो जनसमर्थन मिलेको छ। सडकमा निस्केको यो विशाल भिडले उनीहरूको समर्थन कति गहिरो छ भन्ने कुरा प्रष्ट पार्छ। अनि यो नयाँ खतराको जवाफमा इजरायलको अडान कस्तो छ त? उनीहरू एकदमै स्पष्ट छन्। एक इजरायली अधिकारीले भनेका छन्, हामी बहुमोर्चा युद्धको लागि तयारी गर्दैछौँ। हामी बोल्दैनौँ, काम गर्छौँ। जसले इजरायली नागरिकहरूलाई धम्की दिन्छ, हामी उनीहरूलाई प्रहार गर्नेछौँ। मतलब उनीहरू कुनै पनि बेला ठूलो सैन्य कारवाहीका लागि तयार छन्। अब यो द्वन्द्वको असर सिधै विश्व अर्थतन्त्रमा देखिन थालेको छ र त्यो पनि विश्वकै एउटा सबैभन्दा महत्त्वपूर्ण ढुवानी मार्गमाथि खतरा बढेपछि। यो संख्या हेरौँ, 40 लाख। यो भनेको हर्मुज स्ट्रेटको जोखिम छल्नको लागि साउदी अरेबियाले हरेक दिन लाल सागरको पाइपलाइनबाट पठाउने तेलको ब्यारेल संख्या हो। सोच्नुहोस् त, यो कति ठूलो परिमाण हो र विश्वको ऊर्जा आपूर्तिमा यसको कति ठूलो महत्त्व छ। यो ठाउँ हो बाब अल मन्दाब स्ट्रेट। यो एउटा यस्तो जलमार्ग हो जसले लाल सागरलाई एडनको खाडीसँग जोड्छ। भन्नुपर्दा यो विश्वव्यापी व्यापारको लागि एउटा धमनी जस्तै हो र अहिले यही महत्त्वपूर्ण ठाउँ हुतीहरूको खतरामा परेको छ। अनि यो कुनै नयाँ वा खोक्रो धम्की मात्रै होइन नि। विगत 2 वर्षमा हेर्ने हो भने हुथीहरूले अन्तर्राष्ट्रिय जहाजहरूमा पटक पटक आक्रमण गरेका छन्, जसले गर्दा लगभग 30वटा जहाजमा क्षति पुग्यो। त्यसैले जब उनीहरू आज फेरि त्यस्तै धम्की दिन्छन्, त्यसलाई गम्भीरतापूर्वक लिनै पर्छ। यसले हामीलाई एउटा निकै गम्भीर प्रश्नको अगाडि उभ्याउँछ। के होला यदि हरेक दिन 40 लाख ब्यारेल तेल ओहोर दोहोर गर्ने यो बाटो अब सुरक्षित रहेन भने? यसको असर तेलको मूल्यमा मात्र होइन, विश्वभरको आपूर्ति प्रणालीमा नै पर्नेछ। ल, अब अलिकति फराकिलो परिप्रेक्ष्यबाट हेरौँ। यो लडाईँ यमनमा मात्रै सीमित छैन, यो त भौगोलिक रूपमा अरू ठाउँमा पनि फैलिरहेको छ। यसका थुप्रै मोर्चा छन्। एकातिर यमनबाट हुथीहरूले आक्रमण गरिरहेका छन्, अर्कोतिर दक्षिणी लेबनानमा इजरायलले आफ्नो आक्रमण बढाउँदै लगेको छ। त्यति मात्र होइन, त्यस क्षेत्रमा रहेका अमेरिकी सैन्य अड्डाहरूमा पनि आक्रमण भइरहेका छन् र हालसालै कुवेतको एयरपोर्टमा समेत ड्रोन हमला भयो। मतलब यो आगो चारैतिर फैलिरहेको छ। 1200, यो केवल एउटा नम्बर मात्र होइन। दक्षिणी लेबनानमा इजरायलको बढ्दो आक्रमणमा ज्यान गुमाउने सर्वसाधारण नागरिकहरूको संख्या हो यो। र दुःखको कुरा, यो संख्या रोकिएको छैन, बढ्दै गइरहेको छ। अब ठूला ठूला सैन्य रणनीति र विश्व अर्थतन्त्रका कुराहरूलाई एकछिन थाँती राखेर युद्धको सबैभन्दा पीडादायी पाटो हेरौँ। त्यो हो मानवीय क्षति। यो युद्धको चपेटामा परेका निर्दोष मानिसहरूले चुकाउनु परेको मूल्य। 120 भन्दा बढी। लेबनानी अधिकारीहरूका अनुसार यो इजरायली आक्रमणमा मारिएका बालबालिकाहरूको संख्या हो। सोच्नुहोस् त, युद्धका सबैभन्दा निर्दोष शिकार। ती 120 मध्ये एक थिए 11 वर्षीय जवाद युनिस। फुटबल खेल्दै गर्दा हवाई हमलामा उनको ज्यान गयो। उनकी आमा भन्छन्, मेरो छोरो कोमल र पवित्र थियो। ऊ प्रतिरोधमा सामेल हुन चाहन्थ्यो। उसलाई मार्ने दुश्मन इजरायलको प्रतिरोध गर्न चाहन्थ्यो। यो एउटा परिवारको मात्र होइन, युद्धले उजाडेका हजारौंको कथा हो। र त्यही हवाई हमलामा बाँचेकी जानाबको यो भनाइले देखाउँछ कि सर्वसाधारणका लागि हिंसा कति अप्रत्याशित रूपमा आउँछ। उनी भन्छन्, म मेरो श्रीमान र छोराछोरीसँग बसिरहेकी थिएँ, हामी फुटबल खेल्दै थियौँ अनि इजरायलले यस्तो गर्यो। एक पलमा खेल, अर्को पलमा विनाश। आखिर यो द्वन्द्व किन यसरी फैलिरहेको छ र किन मानवीय क्षति दिन प्रतिदिन बढिरहेको छ? यसको एउटा मुख्य कारण हो कूटनीतिक गतिरोध। मतलब जो प्रमुख शक्तिहरू छन्, उनीहरू एकअर्काको कुरा सुन्नुको सट्टा आआफ्नै अडानमा अड्किएका छन्। यो तुलनाले अमेरिका र इरानको अडानमा कति ठूलो अन्तर छ भन्ने कुरा छर्लङ्ग पार्छ। दुवै पक्ष एकअर्काले आत्मसमर्पण गरोस् भन्ने चाहन्छन्। यस्तो अवस्थामा वार्ताको कुनै ठाउँ नै बाँकी रहँदैन।
अमेरिकी पक्षको कुरा गर्दा उनीहरूको अडान एकदमै कडा छ। डोनाल्ड ट्रम्पले भनेका थिए, यो सरासर ब्ल्याकमेल थियो। मेरो नेतृत्वमा अमेरिकाले यो कट्टरपन्थी शासनले निम्त्याएको खतरालाई समाप्त गर्दैछ। यहाँ इरानलाई एउटा यस्तो शासनको रूपमा हेरिएको छ जससँग सम्झौता हुन सक्दैन। र अर्कोतिर इरानको प्रतिक्रिया पनि उत्तिकै कडा छ। एक इरानी कमान्डरले भनेका छन्, अमेरिकी सेनाका कमान्डरहरूले स्पष्ट रूपमा बुझेको हुनुपर्छ कि यो क्षेत्र अमेरिकी सैनिकहरूको चिहान बन्नेछ। यो टकराउले के देखाउँछ भने दुवै पक्ष एक इन्च पनि पछि हट्ने मुडमा छैनन्। र अन्तमा यसले हामीलाई यही गम्भीर प्रश्नमा ल्याइपुर्याउँछ, युद्धको यो आगो यसरी चारैतिर फैलिरहेको बेला यसलाई निभाउन आखिर के कुरा आवश्यक पर्ला? जब कूटनीति चुप छ र हतियारहरू मात्रै बोलिरहेका छन्, समाधानको बाटो झन्झन धमिलो देखिँदैछ।